नमस्कार, मसला न्युज टिभीमा तपाईहरुलाई स्वागत छ। आज फागुन 5 गते मंगलबारको राशिफल लिएर उपस्थिति भइसकेका छौँ। ढिला नगरिकन आजको राशिफलतर्फ लागौं। पहिलो राशि रहेको छ मेष राशि। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। नयाँ जिम्मेवारी पाइएला। लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। पारिवारिक आवश्यकता पूर्ति होला। नयाँ काम फेला पर्नेछ। कृषि पशुपालनमा आदिमा फाइदा हुने समय छ भने उठ्नुपर्ने रकम हात लागि हुनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। दोस्रो राशि वृष राशि। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम, प्रतिष्ठा र कमाउने बेला छ भने सामाजिक कामको दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ भने व्यापारमा प्रशस्त फाइदा हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। तेस्रो राशि मिथुन राशि। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढिरहनेछन्। बाध्यतापूर्ण काममै समय बित्न सक्छ भने सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूको काममा महत्त्वपूर्ण समय बित्न सक्छ। समयमा काम पूरा नहुनाले खिन्नता बढ्ला। सेवामूलक कामबाट प्रतिष्ठा मिल्नेछ। चौथो राशि कर्कट राशि। आजको प्रयत्न निष्फल जस्तै होला। काम बिग्रने भएकोले धेरै सताउला। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्, सचेत रहनुहोला। पाँचौं राशि सिंह राशि। केही विवादमा परिने योग छ, सचेत रहनुहोला। अलि बाध्यताका काममा जुट्नु पर्ला, तापनि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यावसायिक यात्रा सम्भावना छ। आम्दानी प्रशस्त बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ भने दाम्पत्य जीवन सुखद तथा समृद्धि बन्ने देखिन्छ। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला। छैठौं राशि कन्या राशि। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। मुद्दा मामिलामा पनि विजय भइनेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ भने अधिकारका लागि केही सङ्घर्ष पनि हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन् भने सचेत रहँदा धनहरूको हातमा जानबाट जोगिनेछ। सातौं राशि तुला राशि। समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत पाइएला पनि सङ्गत र खानपानमा सावधान रहनुहोला। आठौं राशि वृश्चिक राशि। विगतका निर्णयले काम बिग्रन सक्छ भने बेसुरामा वचन दिने बानीले दुःख पाइनेछ। घर गृहस्थीमा समस्या हुन सक्छ। परिवारजनसँग असमझदारीले बढ्नुका साथै काममा बाधा पुग्न सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला, तर अरूको भर पर्दा धोका हुन सक्छ, सचेत रहनुहोला। नवौं राशि धनु राशि।
सहयोगीहरूले राम्रो साथ दिनेछन् भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। शत्रुहरू परास्त हुनेछन् भने प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। आम्दानी बढ्नेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा सामान्य र व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ। प्रशस्त धन आर्जन गर्ने मौका छ। दशौं राशि मकर राशि। आजको योजना पूर्ण कार्यान्वयन नहुन सक्छन्। सोचेको काम समयमा सम्पादन गर्न नसकिने र अवसर फुत्कने सम्भावना देखिन्छ। सहयोगी वा हितैषीजनले समेत आफ्ना कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्नाले विवाद उत्पन्न हुने सम्भावना छ। मान सम्मानमा आघात पुग्न सक्छ भने सचेत रहनुहोला। 11औं राशि कुम्भ राशि। आफन्तको साथले उत्साह जगाउनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ। समय फुर्सदिलो रहनेछ। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ भने परिवारजनसँग आत्मीयता बढ्नेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ भने प्रतिष्ठा मान सम्मान पाइने छ। साथ दिनेहरू बढ्नेछन् भने प्रेम र मित्रताको बन्धन कसिनेछ। हडबड गर्ने सम्भावनाले काम बिग्रन सक्छ। अन्तिम राशि मीन राशि। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। फाइदाका पछि लाग्दा साथीभाइसँग समझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। धेरै लगानीपछि कम मात्र फाइदा हुनेछ भने समयमा होस नपुग्नाले चुनौती झेल्नु पर्ला। होसियारी साथ काम लिनुपर्ने समय छ। आजको राशिफलले तपाईहरुको जे जस्तो योगफल बताए पनि राम्रो सोच लिएर अगाडि बढ्नुहोला, राम्रो सत्कर्म गर्नुहोला भन्दै आजको दिनहरू तपाईको राम्रो रहोस्, शुभ रहोस् भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर एन्ड सब्स्क्राइब गरेर साथ दिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छौँ। धन्यवाद।